एकछिनपछि म आउँदाखेरि त यहाँ रहेछ भने त गाह्रो हुन्छ त स्थिति।
होइन, हुँदैन सर, यो सफा गर्नलाई।
त्यो त एकदमै राम्रो हो, जता पायो त्यता भन्दा सबैलाई असर चाहिँ हुन्छ।
नागरिकको चाहिँ सुरक्षाको लागि, नागरिकको स्वास्थ्यसँग सरकार राख्ने विषयमा चाहिँ यो हेलचेक्राइ नगर्न भन्छु। हेलचेक्राइ गरेको खण्डमा चाहिँ जुनसुकै निकायले गरे पनि महानगर प्रहरीले कारवाही गर्छ।
जे होस् राख्नुहुन्थ्यो होइन हजुर?
यसरी बाहिर
राख्नुहुन्थ्यो।
फोहोर सोहोर सधैँभरि भित्र हुन्छ।
मेरै अगाडि लैदिनुहोस् त कस्तो हुँदो रहेछ ल त।
दर्शकवृन्द, आज यो भिडियो हेरिसकेपछि कतिपय ठेकेदारको, कतिपय घरबेटीको, कतिपय व्यवसायी लगायत सर्वसाधारणको पनि पैसा जोगिन सक्छ।
गाडीमा हाल्ने अनि फोहोर पठाउने हजुरहरूले चाहिँ आफैले विचार गर्नुपर्ने कुराहरू क्या त्यो।
होइन, ठिक छ अब।
हामीले प्रमुख एसएसपी राजुनाथ पाण्डेसँग पनि कुराकानी गरेका छौँ कि रातभरि महानगरपालिकाको प्रहरी बल खटिनेछ।
मेरै अगाडि लैदिनुहोस् त कस्तो हुँदो रहेछ ल त। यो प्रयत्न बिहान गाडी आउँछ तपाईँलाई प्रत्येक दिन,
राति भनौँ अथवा मध्यरात, बिहान, दिउँसो, बेलुका जति बेलै तपाईँले सडकमा फोहोर फाल्नुहुन्थ्यो भने यो भिडियो हेरेर हामीले भनेअनुसार अथवा महानगरपालिकाले भनेअनुसार काम गर्नुभयो भने तपाईँको पैसा जोगिन्छ। किनभने यति बेला काठमाडौँ महानगरपालिकाको प्रहरी बलले 24 घन्टा ड्युटी गरिरहेको छ। यसरी सडकमा, सडक पेटीमा फोहोर फाल्नेहरूलाई कारबाहीको दायरामा ल्याइरहेको छ।
जति भए पनि यसरी बाहिर हजुरले फोहोर राखिदिनु हो भने त अनि तपाईँले कस्तो हुन्छ भने तपाईँ यहाँ राखेर जानुभयो बाइचान्स भने अर्काले के गर्छ यहीँ ल्याएर खसाल्छ, हो कि होइन भन्नु न। अनि उताबाट आउँछ त्यसले पनि त्यहीँ ल्याएर राखिदिन्छ भनेपछि त तपाईँको पसल अगाडि त यो फोहोर फाल्ने ठाउँ हुन्छ।
वास्तवमा महानगरपालिकाले कसरी ड्युटी गरिरहेको छ प्रहरी बलले, हामी महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेसँग कुराकानी गर्दैछौँ।
यो चाहिँ महानगरपालिकाबाट चाहिँ खटिएको महानगर प्रहरीले चाहिँ यो फोहोर मैला जथाभावी फोहोर नफाल्नलाई, नराख्नको लागि सडक पेटी लगायत आफ्नो आँगन बाहिर नराख्नलाई भन्दा भन्दै पनि कतिपय ठाउँमा चाहिँ रातिको समयमा, बिहानको समयमा चाहिँ फालिदिने र गैरजिम्मेवार तरिकाले उहाँले चाहिँ त्यो महानगरको चाहिँ अनुरोधलाई नमानेर चाहिँ उहाँले गरिरहनु भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो महानगर प्रहरीले चाहिँ रातिको समयमा पनि विशेष गरी दुईवटा कुरालाई हामीले फोकस गरेका छौँ। एउटा चाहिँ फोहोर मैला जथाभावी फोहोर मैला फाल्ने, फोहोर मैला गर्ने चाहिँ व्यक्ति सङ्घ संस्थालाई चाहिँ कारवाहीको सिलसिलामा ल्याउनको लागि, कारवाहीको दायरामा ल्याउनको लागि चाहिँ महानगर प्रहरीको चारवटा रात्रिकालीन गस्ती सञ्चालन भएको छ।
सफा गर्न ल्याएर बाहिर राखेको कि भित्र राख्ने?
हुन्छ।
भित्र राखिन्छ कि सधैँ यो सफा गर्न लाग्यो त्यहाँभित्र।
एकछिनपछि म आउँदाखेरि त यहाँ रहेछ भने त गाह्रो हुन्छ त स्थिति।
होइन, हुँदैन सर, यो सफा गर्नलाई।
ठिक छ, सफा गर्न लागेको त मैले पनि देखेँ होइन तपाईँहरूको।
हजुर।
अब यो यहीँ छोडेर जाने हो भने त यो त डेन्जर हुन्छ त।
होइन, हुँदैन, सफा गर्न।
त्यो सुङ्गा लुम्बिनी
कहिलेकाहीँ त फेरि बाहिरै देखिन्छ नि सर।
देखिँदैन सर, देखिँदैन।
24 घन्टा काठमाडौँ महानगरपालिकाको प्रहरी बल यति बेला अब फिल्डमा छ, सडकमा छ, महानगरपालिकाको सबै ओडाहरूमा छ। नमस्कार, म कृष्ण कटेल। फोहोर अनुगमनका कुरा छँदैछन्, सँगसँगै कतिपय ठेकेदारहरूले सडक पेटीमा गर्ने धुलो उडाएर जथाभावी खन्ने काम छ, त्यसलाई पनि महानगरपालिकाले कारवाही गर्दैछ।
होइन, छोड्ने कुरै हुँदैन सर।
छैन महानगर
हाम्रो प्रत्येक अब भिडियो बनाएको हुन्छ, फोटो बनाएको हुन्छ, अनि त्यो बनाइसकेपछि उहाँलाई भोलि आफ्नो आफूले गरेको करतुत आफ्नो अगाडि आँखा अगाडि मान्छेले त होइन त भन्नै सक्दैन।
देखाएपछि। दर्शकवृन्द, यति बेला पुरानो बानेश्वर, गौशाला, बौद्ध लगायतका क्षेत्रहरूमा महानगरपालिकाले यसरी ड्युटी गरिरहेको छ। हुन त धेरै ठाउँमा यति बेला महानगरपालिकाको सबैतिर ड्युटी छ।
त्यसो भएर हजुरहरूले चाहिँ आफैले विचार गर्नुपर्ने कुराहरू क्या त्यो होइन।
होइन, ठिक छ अब। अगाडि हेर्नु न, फोहोर सफाइ त के हो राखेको।
हो
ल एउटा भेटेँ यहाँ।
त्यो रात्रिकालीन गस्तीले चाहिँ फोहोर मैलाको अलावा सडक र पेटीमा स्वीकृत मापदण्डभन्दा बाहिर गएर स्वीकृति नलिकन, स्वीकृति लिए पनि त्यो जुन निर्माण मापदण्ड छ महानगरपालिकाले तोकेको, उहाँले चाहिँ अनिवार्य रूपले चाहिँ ब्यारिकेड लाउनु पर्ने र त्यहाँ चाहिँ कुनै रातको समयमा सवारी साधन हिँड्दाखेरि चाहिँ दुर्घटनाको सम्भावना हुने गरी चाहिँ त्यो त्यत्तिकै छोडिदिने, त्यो कुरालाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ हामीले चाहिँ रात्रिकालीन गस्तीको व्यवस्था पनि गरेका छौँ। र यो रात्रिकालीन व्यवस्था गस्तीको व्यवस्थामा चाहिँ यो अन्य प्रहरीसँग पनि हाम्रो समन्वय हुन्छ र यहाँ विभिन्न किसिमका चाहिँ गतिविधि, अनैतिक चाहिँ गतिविधि भएको खण्डमा र आपराधिक गतिविधि भएको खण्डमा पनि हामीले सम्बन्धित नेपाल प्रहरीलाई हामीले कोअर्डिनेसन गर्छौँ, सूचनाहरू दिनेछौँ र सहकार्य गर्नेछौँ।
समीक्षा राई।
ए त्यही त, हेर्नुहोस् त, यसरी फोहोर फालिएको छ जतासुकै।
यो चाहिँ गर्नु नहुने हो। अब के अरे मेरो पनि पसल छ क्या त्यहाँ।
ए
म चाहिँ किनकि यसरी बाहिर निकाल्न कहिले बेलुका चाहिँ निकाल्न अनि ठ्याक्कै आफ्नो टाइममा गाडी आउँछ त्यो दिन्छु।
हजुर, यो जसरी सहर सफा राखौँ भन्ने एउटा अभियान अहिले महानगरको मेयर बालेन शाहको यो काम कस्तो छ?
त्यो चाहिँ गर्नुपर्ने एकदमै मनपर्छ मलाई चाहिँ, राम्रो लाग्छ। मैले चाहिँ फोहोर चाहिँ जतिखेर आफू बिहान आउँछु त्यतिखेर मैले चाहिँ उहाँ गाडीलाई चाहिँ जिम्मा दिए आउँछु।
एकदमै यो मैती देवी क्षेत्र हो र यसरी सडक पेटीमा यो मध्यरातको समयमा फोहोर फालिसकेपछि यति बेला महानगरको प्रहरी टिम आएको छ र यो कसले फोहोर फाल्यो भनेर पहिचान हुँदैछ र ठाउँ ठाउँमा यसरी फोहोर फालिरहँदाखेरि चाहिँ यो पहिचान गर्ने काम भइरहेको छ। डिएसपी मिनबहादुर थापाको नेतृत्वमा यो टोली यहाँ खटिरहेको छ र पहिचान गर्ने र कारबाही अगाडि बढाउने काम भइरहेको छ। सर नमस्ते। हजुर, यो कसरी पहिचान गर्ने सर?
सर नमस्कार। अब सर यो यस्तो इजी छ नि सर।
हजुर,
अब नै प्लाटिना सुज सेन्टर स्टोर हो।
ए हजुर हजुर,
अब यो आरके सुज बास होइन, सजिलो छ सर होइन।
सुजका सबै चिज। हजुर हजुर।
अब हामीले अहिले चाहिँ तत्काल चाहिँ अब त्यो भेरिफाई भएको फोहोरहरू हामी गर्छौँ र उहाँलाई चाहिँ भोलि हाम्रो सम्पर्कमा लिएर आउँछौँ, उहाँ चाहिँ पनिसमेन्ट हुन्छ उहाँलाई।
ए भनेपछि अब रातैभरि रेकी हो यो तपाईँको यहाँ?
अनि यो हाम्रो चाहिँ अब लगभग यो रातैभरि नै हुन्छ, भोलि बिहान 6 बजीसम्म हुन्छ।
हजुर हजुर। यसरी ठाउँ ठाउँमा ती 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 फालेको पनि भेटियो सर।
भेटियो। यो छ सर, जस्तै अब यो अब माटोहरू छ, अहिले यो लाइनमा चाहिँ माटो उठाएर राखेको रहेछ, मेरो विचार सडकमा त्यो माटो हो।
हजुर
यो फोहोरहरू भएको ठाउँमा चाहिँ हामीले भेरिफाई गर्न सकेका कुराहरू चाहिँ अहिले यसरी नै, अब जस्तै तपाईँले अघि गौशालामा देख्नुभयो, त्यो जुस पसलले फालेको त मेरो होइन भन्ने कुरै भएन, भयो।
हो हजुर हो
अब त्यो भेरिफाई भयो। अब यस्तै कुराहरू भेरिफाई भएको कुराहरू हामी उहाँहरूलाई नोट गर्छौँ, भोलि कार्यालय सम्पर्क गराउन लाउँछौँ।
अझ नागरिकले चाहिँ आफ्नो चाहिँ महानगर क्षेत्रभित्र सुरक्षाको अनुभूति होस् र सहर स्वच्छ सफा हराभरा होस् भन्ने हिसाबले चाहिँ महानगर प्रहरीले रात्रिकालीन समयमा गस्तीको व्यवस्था मिलाएको छ।
हजुर। यो भनेको चाहिँ अब रातैभरि पनि महानगर प्रहरी एक हिसाबले ड्युटीमै भेटिने भयो।
पक्कै नै भेटिन्छ। अब बेलुका 9 बजेपछि बिहान 6 बजेसम्म, 6 बजेपछि अर्को सिफ्टले ड्युटी लिन्छ, अर्को सिफ्टले ड्युटी नलिएसम्मको लागि चाहिँ यो हाम्रो गस्तीहरू सञ्चालन हुनेछ। त्यो गस्तीले चाहिँ महानगरवासीलाई चाहिँ सहजीकरण गर्नेछ।
अब अन्य कुराहरूमा चाहिँ हामी कुन ठाउँमा कस्तो प्रकृतिको फोहोर निस्किरहेछ, हामीले के गर्न सक्छौँ त्यसको लागि उहाँहरूलाई कन्भिन्स गर्ने, माइकिङ गर्ने।
हो
अब यो रुटमा हामीले योभन्दा अगाडि पनि माइकिङ गरिसकेका छौँ, उहाँले थाहा नपाएको पनि होइन, तर यसरी चाहिँ पसल बन्द गर्ने बेलामा चाहिँ अब हरेक ठाउँमा हामीले पोइन्ट ड्युटी बसेर राख्न सक्ने पनि अवस्था छैन।
हजुर हजुर
अब यसै गर्दा माइकिङ गर्ने, उहाँहरूलाई कारबाही गर्ने।
विद्युत प्राधिकरणले कतिपय ठाउँ खनेर छोडिदिएको ठाउँ हेर्नुहोस् न, उहाँ कन्ट्र्याक्टरले, त्यही कन्ट्र्याक्टरले चाहिँ अर्को देशमा काम गर्दाखेरि चाहिँ सफेद तरिकाले काम गर्ने, निर्माणका मापदण्डहरू चाहिँ पालना गर्ने, ब्यारिकेड राख्ने, राम्रोसँग राख्ने गर्ने भनेदेखि यहाँ चाहिँ नेपालमा गर्दाखेरि चाहिँ नअपनाएको र त्यो कन्ट्र्याक्टरहरूलाई चाहिँ कानुनी दायरामा अथवा निगरानी गर्ने र त्यही अनुसार काम लगाउनु पर्ने कुरामा चाहिँ केही चुकेको देखिन्छ। जस्तै हिजो पनि मलाई फोन आइरहेको थियो, अहिले बिहान पनि फोन आइरहेको छ, विद्युत प्राधिकरण खाल्टो खनेर छोडिदिएको छ, त्यत्तिकै छोडिदिएको छ, त्यो टिनको जस्ता जस्तो राखिदिएको छ, हेर्दाखेरि पनि कुरूप खालको, त्यो चाहिँ सच्याउनुपर्छ। त्यसको लागि चाहिँ मैले केही यही हप्ताभित्र चाहिँ यो सम्बन्धित निकाय जस्तै सडक र पेटीमा काम गर्ने सम्बन्धित निकाय जस्तै विद्युत प्राधिकरण, त्यसपछि मेलाम्ची, त्यसपछि केयुकेएल, सडक विभाग, इभन महानगर स्वयं बसेर चाहिँ यो चाहिँ अनिवार्य रूपले अब कडाइका साथ यो सुरक्षाका मापदण्डहरू पुरा नगरिकन हामी कुनै पनि हातमा कसैको स्वीकृत भने हामी दिँदैनौँ। कसैले खन्न स्वीकृत लिएर आएको छ भने पनि खनेर त्यहाँ उहाँले निर्माण गर्दाखेरि, मर्मत गर्दाखेरि जुन किसिमको सुरक्षाको विधि अपनाउनु पर्ने हो त्यो नअपनाइकन हामी खन्न दिँदैनौँ र कारबाहीको दायरामा ल्याउँछौँ हामी।
अब यो कुनै होइन भनेर उहाँले एक्सक्युज दिने कुरो पनि भएन। ल यो अब तपाईँको यो आरके सुज छ होइन सर?
हो हो हो। अब यो सुजको कुरा यो ज्वेलर्सले फाल्ने कुरा भएन भएन।
अब ज्वेलर्सले त फाल्ने कुरो भएन होइन।
हजुर
अब कोही मेडिकलले चाहिँ औषधिको बट्टाहरू फालिरहेको छ उसको मेडिकल अगाडि भने चिया पसललाई गएर सोध्ने भएन।
चिया पसललाई गएर सोध्ने कुरो भएन। हो
कोही चिया पसलको मजासँग फोहोर फालिरहेको छ, त्यो चिया पसल छ भने त उसको हो नि त त्यो।
हो हो
अब प्रत्येक दिन हाम्रो यहाँमा गाडी गुडिरहेको हुन्छ भने बिहान आएर उहाँहरूले चाहिँ गाडी गरिदिनु पऱ्यो। उहाँको अनुकूलमा भन्दा नि यो अहिले हाम्रो काठमाडौँ महानगरपालिका अथवा नगरपालिकाको अनुकूलमा उहाँहरूलाई सेवा सुविधा नदिने भने होइन, सेवा सुविधा दिएर उहाँहरू सिस्टममा बस्नु पऱ्यो भन्ने खालको कुरो हो सर।
एकदमै। अब जुन रात्रिकालीन ड्युटी हुन्छ उसको काम चाहिँ एउटा फोहोर मैला अनुगमन सँगसँगै एक हिसाबले त्यसरी एउटा यहाँहरूको स्वीकृति बेगर खनिएका कुराहरूलाई नि रोक्छ। त्यसो भए
पक्कै नै रोक्छ। हामीले सडक र पेटीमा सार्वजनिक स्थानमा विशेष गरी फोकस गरेका छौँ। सडक पेटी, भित्री सडक, त्यसपछि हाइवे लगायतका सडकहरूमा चाहिँ हाम्रो प्रहरीले गस्ती गर्नेछ र त्यो हामीले भनेको अनुसार मापदण्ड पुरा नगरेको खण्डमा उहाँलाई रोक लगाइनेछ र रोक लगाउनु मात्र नै उहाँलाई जरिवाना लगायत कारवाहीको प्रक्रिया हामी लैजान्छौँ। किनभने यो नागरिक राति हिँड्दाखेरि पनि उहाँले सहज तरिकाले हिँड्न पाउनु पर्यो, सहज तरिकाले सवारी साधन गुडाउनु पाउनु पर्यो। त्यहाँ चाहिँ के बन्दैछ अथवा के खनिँदैछ भन्ने कुरा चाहिँ टाढैबाट सवारी साधन देख्नु पर्यो नि त, त्यो गरेको देखिन्न। त्यस कारणले गर्दाखेरि सबैको सहयोगको म अनुरोध गर्न चाहन्छु र केही यही हप्तामा समन्वय बैठक राखेर चाहिँ उहाँहरूलाई अनुरोध गर्ने र एउटै भएर जाने, नमाने खण्डमा चाहिँ अब सडक र पेटीमा धुलोको कारणले गर्दाखेरि नागरिकहरू आक्रान्त भएको विभिन्न किसिमका चाहिँ तपाईँको प्रदूषणको कुराहरू आइरहेछ।
रात्रिकालीन ड्युटी गरिरहँदा दिउँसोको त्यो व्यवस्थित जुन किसिमको सेड्युलमा असर गर्ने पो हो कि अथवा व्यवस्थापन कसरी गर्ने?
त्यस्तो होइन, हामीले चाहिँ जो नाइटमा चाहिँ ड्युटी खटिनुहुन्छ, खटिने प्रहरीलाई हामी दिउँसो राख्दैनौँ, रेस्टको पनि समय दिन्छौँ हामी। राति अवस्थामा खटेको प्रहरीलाई उसले भोलिपल्ट बिहान सुत्नुपर्छ, दिउँसो सुत्नुपर्छ र उसलाई थप अरू जिम्मेवारी अथवा ड्युटी दिँदैनौँ। र आज विशेष गरी हामीले चाहिँ यो अहिलेसम्म चाहिँ यो दुई पाङ्ग्रे सवारी साधनहरूलाई अनाधिकृत तरिकाले चाहिँ पार्किङ गर्ने सवारी साधनलाई कारवाही गर्दै आएका थियौँ र आजबाट नै हामीले चार पाङ्ग्रे चाहिँ सवारी साधनलाई महानगर प्रहरीले चाहिँ हुइलक गर्छ। अनाधिकृत पार्किङ गरेको खण्डमा हुइलक गरेर चाहिँ जरिवानाको हाम्रो छ, जुन छ हाम्रो 1000देखि 5000 6000सम्मको जुन जरिवाना छ त्यो जरिवाना सुरु भइसकेको छ। आजबाट हामीले सुरुवात गरेका छौँ। अब सम्पूर्ण चाहिँ महानगरवासी अथवा महानगरमा आउनुहुने सबै सम्पूर्ण महानुभावहरूलाई चाहिँ अनाधिकृत तरिकाले जहाँ पार्किङ भनेर तोकिएको छ त्यो नै पार्किङ हो, त्यो बाहेकको अन्य ठाउँमा चाहिँ पार्किङ नगर्नुहोला, किनभने जरिवाना कारवाही कडै छ। त्यो कुरा मध्यनजर गरेर तपाईँले आफ्नो सवारी साधन उचित स्थानमा पार्किङ स्थानमा चाहिँ पार्किङ गर्न अनुरोध गर्न चाहन्छु।
धेरैले पनि भन्छन् ओहो महानगरपालिकाको अधिकार क्षेत्र त यस्तो पो रहेछ भन्दाखेरि जुन कार्यान्वयन गर्दाखेरि मान्छेलाई अनुभूति भएको छ, त्यस्तै महानगर प्रहरी बलको त वास्तवमा भन्यो भने त ट्राफिक प्रहरीको पनि धेरै काम त यहाँहरूले गरिदिनु भयो जस्तो देखिन्छ कि सर?
महानगरभित्र चाहिँ नगर सुव्यवस्थाको काम गर्दाखेरि चाहिँ ट्राफिक प्रहरी सायद हाम्रो प्रहरी पनि सँगै मिलेर काम गरिरहेको अवस्था छ र विशेष गरी अझ ट्राफिक सम्बन्धी ज्ञानको लागि चाहिँ हाम्रो महानगर प्रहरीलाई पनि व्यावसायिक रूपमा ट्राफिक सम्बन्धी ज्ञान र महानगर क्षेत्रभित्र चल्ने सवारी साधनहरूलाई चाहिँ रेगुलेट गर्नको लागि चाहिँ हामीले केही दिनमा चाहिँ ट्राफिक प्रहरी मार्फत हाम्रो प्रहरीलाई तालिमको व्यवस्था मिलाइएको छ र त्यसलाई डाइभर्सन कसरी गर्ने, गाडीका पोजिसनहरू कहाँ जाम भएको बेला कसरी डाइभर्ट गर्ने, के गर्ने भन्ने विषयमा चाहिँ ट्राफिक सम्बन्धी ज्ञानको लागि चाहिँ हाम्रो महानगर प्रहरीले र उपत्यका ट्राफिक प्रहरी कार्यालयको सहकार्यमा चाहिँ ट्राफिक प्रहरीबाट चाहिँ हाम्रो महानगरलाई चाहिँ तालिम दिने काम पनि सुरु हुँदैछ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।